चर्चित नेपाली नायिका प्रियंका कार्की आजभोलि फिल्मी नगरीमा त्यति व्यस्त नै छिन् र ब्याचलर पार्टी मनाउन भन्दै 5 जना साथी लिएर उनी थाइल्यान्ड पुगेकी थिइन्। प्रियंकाको ब्याचलर पार्टीको सन्दर्भ अलि अनौठो छ। पहिलो कुरा त उनी ब्याचलर होइनन्। ब्याचलर शब्दले जीवनमा कहिल्यै विवाह नगरेको महिला वा पुरुषलाई बुझाउँछ, तर प्रियंका एक डिभोर्सी महिला हुन्। उनले रोचक मैनालीसँग 3 वर्ष दाम्पत्य जीवन बिताइसकेकी थिइन्। रोचकसँग डिभोर्स भएपछि उनी पुनः सिङ्गल लाइफमा फर्केकी थिइन्। पश्चिमा संस्कृतिमा पहिलो पटक विवाहमा जीवनमा प्रवेश गर्न लागेका पुरुष वा महिलाहरूले आफ्ना निकट साथीहरूसँग एक वा केही रातहरू वाइल्ड भएर बिताउने गर्छन्। दारू खाएर झ्याप हुनेदेखि बढीभन्दा बढी छाडपन प्रदर्शन हुन्छ, जुन नेपाली संस्कृतिसँग मेल खाँदैन। पुरुषको हकमा ब्याचलर पार्टी भनिन्छ भने महिलाको हकमा ब्याचुलेट पार्टी भन्ने गरिन्छ। पुरुषले केटा साथीहरूसँग र महिलाले केटी साथीहरूसँग यस्तो पार्टी मनाउँछन्। विवाह भएपछि स्वतन्त्रता खोसिन्छ भन्ने आशयले स्वतन्त्रता खोसिनु पूर्वको रमझमका रूपमा ब्याचलर पार्टी मनाउने गरिएको छ। यो पश्चिमा संस्कृति नक्कल भएर भारत हुँदै नेपालसम्म आइपुगेको हो। यसअघि ऋचा शर्माले पोखरामा ब्याचलर पार्टी गरिन्। प्रियंका चाहिँ थाइल्यान्ड पुगिन् 5 जनाको टोली लिएर। प्रियंकाले सेयर गरेका तस्बिरहरूमा बढी नै नग्नता प्रदर्शन गरिएको पाइन्छ। अब अर्को रमाइलो कुरा सुन्नुहोस्। प्रियंकाले आफ्नो ब्याचलर पार्टीका लागि प्रायोजक भने भेटाएकी रहेछन्। उनको यो भ्रमणलाई खुकुरी रमले प्रायोजक गरेको छ। यो कुरा प्रियंकाकै स्ट्याटसहरूबाट पनि बुझ्न सकिन्छ। प्रियंका कार्कीले अपलोड गरेका तस्बिर भिडियोमा जहाँ पनि यो रक्सी ब्रान्डको प्रचार छ। यो घुमघामको मेसो मिलाइदिएकोमा उनले रक्सीलाई धन्यवाद दिएकी छन्। 21 लाख फलोवर्स भएको आफ्नो भेरिफाइड फेसबुक पेजमा प्रियंकाले लेखेकी छिन्, म खुकुरी रमलाई धन्यवाद दिन चाहन्छु जसले हामीलाई यहाँ ल्यायो र गजबको कार्यक्रम होस्ट गरिदियो, सधैँ कृतज्ञता छु। प्रियंकाको भ्रमण दलमा साहना बज्राचार्य, शिवाङ्गी प्रधान, श्रेया जोशी लगायतका छन्। उनीहरूको यात्रा एक हप्ता रहेको थियो। र स्मरणीय के छ भने प्रियंका र आयुष्मानको विवाह मिति अझै टुङ्गो लागेको भने छैन। उनीहरूले इङ्गेजमेन्ट गरेको भने 1.5 वर्ष बितिसक्यो। सामाजिक सञ्जालमा दुवैले एकअर्कालाई खुबै माया बर्साइरहेका हुन्छन्। प्रियंकाले ब्याचुलरेट पार्टी मनाएपछि भने चाँडै बिहे हुन सक्ने आकलन गरिएको छ। प्रियंकाले सन् 2010मा अमेरिकामा अध्ययनका क्रममा रहँदा रोचक मैनालीसँग प्रेम विवाह गरेकी थिइन्। 23 वर्षको उमेरमा बिहे गरेकी उनको पहिलो वैवाहिक जीवन भने सफल हुन सकेन। बिहे भएको 3 वर्षपछि 2013मा उनीहरूको सम्बन्ध विच्छेद भएको थियो। उनका पूर्व श्रीमान रोचकले पनि डिभोर्सको करिब 2 वर्षपछि दोस्रो विवाह गरिसके। 6 जनाको टोली लिएर पार्टी मनाउन गएकी प्रियंकाले थाइल्यान्डमा निकै राम्रा राम्रा हट हट फोटोहरू इन्स्टाग्राम, फेसबुक लगायतमा अपलोड गरिन् र भित्ता पुरै अपलोड गरेर रङ्गीन बनाइन्। रङ्गीन यसर्थ उनले आफ्ना 6 जना साथीहरूसँगको रातो, पहेँलो, सेतो, कालो बिकिनी लगाएका तस्बिरहरू बारम्बार पोस्ट गरिरहिन्। तरह तरहका फोटोहरू अपलोड गर्दै कहिले सिङ्गल फोटो, कहिले ग्रुपमा अनेक अनेकका तरिकासँग फोटोहरू अपलोड गरेकी थिइन्। भने तपाईको फोटो यस्तो लाग्छ उनले थाइल्यान्डमा फुल अन मस्ती गरेकी थिइन्।
प्रियंका कार्की लगायतको टोली थाइल्यान्डमा अत्यन्तै खुलेकी थिइन्। उनीहरू अत्यन्तै हट हट ड्रेसमा उनीहरू आनन्द लिइरहेका थिए र आनन्दको चरम उत्कर्षमा पुगेको देख्न सकिन्छ। पहिले पहिले नेपाली सिने चलचित्रहरूमा कुनै पनि हिरोइनहरू टु पिसमा ब्रा पेन्टीमा देखिने गरेका थिएनन्, तर उनीहरू फिल्ममा नदेखिए पनि आजभोलि निजी जीवनबाट उनीहरू आफ्नो निजी दुनियाँमा चाहिँ पेन्टी र ब्रा सहितका हट हट फोटोहरू उनीहरू सामाजिक सञ्जालमा ढुक्कसँग अपलोड गर्ने गरेको पाइन्छ। केही समय अगाडि साम्राज्य राज्यलक्ष्मीले पनि यस्तै हट हट फोटोहरू आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिएको पाइन्थ्यो भने वर्षा राउतले पनि हट फोटो पोस्ट गरेकी थिइन्। यसरी अझै अरूभन्दा खुलेकी प्रियंका कार्की किन पछि पर्थ्यो र उहाँले ब्याचलर पार्टीमा अत्यन्तै हट हट फोटोहरू सामाजिक सञ्जालमा पोस्ट गरे र उनीहरू अहिले अझै अर्को आनन्दको दुनियाँमा युरोपतिर गएका छन्। र ब्याचलर पार्टी मनाइसकेपछि पक्कै पनि अब छिटै आयुष्मान र प्रियंका कार्कीको विवाह हुने अनुमानहरू गरिएको छ, तर विवाहको मिति भने तय भएको छैन। कतिले फागुनमा हुने, कतिले के भने पनि टुङ्गो भने लागेको छैन। र अहिले आयुष्मान र प्रियंका कार्की चाहिँ युरोप भ्रमणमा रहेको थाहा पाउन सकिन्छ। उनीहरू केही दिन अगाडि बार्सिलोनामा फुटबल म्याच पनि हेरेका थिए। आदरणीय दर्शक महानुभावहरू, अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। नमस्कार। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।